मनसुन सक्रिय भएसँगै देशका अधिकांश भूभागमा झरी पर्न सुरु भएको छ। देशका धेरै स्थानहरूमा वर्षा हुनुको साथै पश्चिमी भेगका एक दुई स्थानहरूमा र मध्य र पूर्वी नेपालका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। मनसुन न्यून चापीय रेखा पश्चिम नेपालमै रहेको हुनाले आइतबारसम्म वर्षा हुने मौसमविदको भनाइरहेको छ।
अब यो अझै पनि रहिरहने नै देखिया छ। अझै हामीले शनिबारसम्म, शनिबार होइन, आइतबारबाट चाहिँ बिस्तारै कम हुँदै जाने, शनिबारसम्म अहिलेको सिनारियो यो हामी अपडेट गर्ने नै छौँ होइन, त्योसम्म चाहिँ शनिबारसम्म पनि झरी रहिरहने जस्तो चाहिँ देखिया छ।
मनसुन सक्रिय हुँदै जाँदा चट्याङ पर्ने सम्भावना कम हुँदै गए पनि भारी वर्षाको कारण तराई क्षेत्रमा पानीको बहाव बढ्ने र पहाडमा पहिरो जाने जोखिम रहने हुँदा त्यस क्षेत्रका सर्वसाधारणलाई सचेत रहन मौसमविदको आग्रह रहेको छ।
एरियामा हो भने हामी अब अलिक विचार गर्नु पर्यो, किनभने न्यून चापीय रेखा नजिक छ। यस्तो देखिएको सिनारियोमा चाहिँ अझै 2-3 दिन चाहिँ हामीहरूले अलि सतर्क हुनु पर्यो। त्यो भन्ने बित्तिकै सबैमा बाढी आउने भन्ने पनि होइन, तैपनि सतर्क हुँदाखेरि चाहिँ राम्रो हुन्छ। त्यस्तै अब अलि पहाडी भूभागहरूमा बस्नेहरूले पनि पहिरोको जोखिम हुनसक्छ होइन, त्यो हिसाबमा चाहिँ आफू अलि सतर्क चाहिँ हुनुपर्ने देखिन्छ। त्यो भनेर आत्तिहाल्नुपर्ने पनि छैन।
काठमाडौँ महानगरभित्रका सडक जलमग्न हुनुका साथै सडकहरू हिलामे भएका छन्। त्यस्तै महानगरका विभिन्न ठाउँमा ढल निकास नहुँदा पानी जमेर यातायात अवरुद्ध भएका छन्।